नमस्कार गाइज, म जितेन्द्र। आज तपाईँको माझमा एकदम दमदार भिडियो ल्याउने छु, जो कि प्राङ्क भिडियो। लास्टसम्म हेरेर साथ दिनुहोला। म अब हुनेछु भिडियोको साथमा, अनि लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गरिदिनु होला। मन परे सेयर ठोकिदिनु होला, लाइक ठोकिदिनु होला। ओ दाजु, आरामै हुनुहुन्छ?
आराम आराम बस।
बसौँ। तपाईँसँग एउटा विशेष कुरा थियो यार, विशेष काम थियो।
के कुरा हो? के काम हो?
एउटा कुरा भन्नु थियो, मलाई एकदमै समस्या पऱ्यो, हेर्नुहोस्, तपाईँले चाहिँ काम गरिदिनु पऱ्यो। मलाई 2 लाख रुपियाँ चाहिएको छ। 2 लाख रुपियाँ जसरी भए पनि तपाईँले बनाइदिनु पऱ्यो। 3 दिनभित्र मैले अर्को तिर्नु छ। उसले मलाई एकदमै तनाव गरिरहेको छ, एकदमै अप्ठ्यारो महसुस बनाइरहेको छ। त्यसैले गर्दाखेरि तपाईँले 2 लाख रुपियाँ जसरी भए पनि मलाई दिनु पऱ्यो, होइन? छ कि छैन तपाईँसँग?
अब तिमी यत्रो कारोबार गर्ने मान्छे, पैसा तिमीलाई के चाहिन्छ? तिमीसँगै होला नि, नहोला कहाँ तिमी?
त्यही त भनिरहेको छु, मसँग पैसै छैन, तपाईँले दिनु पऱ्यो के।
मसँग कहाँबाट हुन्छ त?
2 लाख रुपियाँ चाहिएको थियो, मेरो साथीलाई दिनुपर्ने, उसको पैसा लिएको मैले 6-7 महिना भइहाल्यो, ब्याज पनि धेरै भइहाल्यो, होइन? दिनु थियो। त्यसैले गर्दाखेरि अब हाम्रो दाइलाई सम्झौँ त भनेर म आएको। तपाईँ दिनुहुन्छ कि दिनुहुन्न?
अब मसँग पैसा कहाँबाट हुन्छ त?
दिनुहुन्छ भन्दा पनि तपाईँले जसरी भए पनि बनाइदिनु पर्यो। म तपाईँको 15-20 दिनभित्रै दिन्छु।
अब मसँग पैसा कहाँबाट हुन्छ त?
तपाईँसँग पैसा होला नि, यत्रो कारोबार गर्ने मान्छे, सबै कुराहरू सबैले चिनी जानेको मान्छे तपाईँ, तपाईँसँग पैसा नहोला? त्यति गफ गर्नुहुन्छ?
तिम्रो पनि त्यस्तै त हो। अब तिमी गीत गाउने मान्छे, यताउति कारोबारहरू गर्ने मान्छे।
होइन, गीत सङ्गीतमा त अब हामी लट्ठी छु, केही छैन, यताउता गीत सङ्गीततिर केही होइन। व्यापार व्यवसाय पनि लकडाउनको कारणले गर्दाखेरि भएन। साथीको पैसा लिएको, उसले चाहिँ फोन सधैँ गरेर एकदम हैरान गरिरहेछ, होइन? एकदमै अप्ठ्यारो भइरहेछ मलाई। तपाईँले दिनु पऱ्यो, 2 लाख रुपियाँ दिनु पऱ्यो।
म दिन सक्दैन। म किन दिनु?
मलाई चिन्नु भएको छ नि तपाईँले, मलाई चिन्नु भएको छ नि, मलाई चिन्नु भएको छ, सबै कुराहरू मेरो देखेको छ। 2 लाख रुपियाँ तपाईँले दिनुहोस्, मेरो विश्वास गर्नुहोस्, म तपाईँलाई जसरी भए पनि 13-14 दिनभित्र दिन्छु।
म किन दिनु? म दिन सक्दैन। तिमी
13-14 दिनभित्र दिन्छु। मेरो विश्वास लाग्दैन?
विश्वास कहाँ हुन्छ त? मसित पैसा पनि हुनु पऱ्यो नि।
मेरो विश्वास लाग्छ कि लाग्दैन त्यति मात्र भन्नु कि तपाईँ।
लाग्दैन, लाग्दैन। म अब दिन सक्दैन।
मलाई चिन्नुहुन्न?
म कहाँ म चिन्दिनँ राम्रोसँग, कसरी चिन्नु?
मलाई चिन्नुहुन्न?
पैसाको लागि मात्रै हो चिन्ने हो नि।
यतादेखि अत्तरियादेखि लिएर डोके बजारदेखि लिएर फुलबारी सबै ठाउँ मलाई चिन्छन्। तपाईँ मलाई चिन्नुहुन्न?
म चिन्दिनँ। अब मसित पैसै छैन त म कहाँबाट चिन्ने?
जसरी भए पनि जुनसुकै ठाउँबाट भए पनि तपाईँले दिनु पर्यो। मेरो मिल्ने दाइ भनेर म तपाईँसँग आएको, तपाईँले 2 लाख रुपियाँ मलाई जसरी भए पनि दिनु पर्यो।
म दिन सक्दैन। म कहाँबाट दिउँला? के पैसा बोटमा फल्छ?
पैसा बोटमा पर्छ भनेर बाङ्गो बिचो कुरा नगर्नुहोस् न। मलाई चिन्नु भएको छ नि, मलाई चिन्नु भएको छ तपाईँले, मलाई चिन्नु भएको छ नि।
तिमी नगर मसँग कुरा।
शान्त रहनु, जसरी भए पनि 2 लाख रुपियाँ मलाई दिनुहोस्। 13-14 दिनपछि म फिर्ता गर्छु।
म दिन सक् म दिँदैन। किन दिउँला म पैसा?
यस्तो कुरा नगर्नुहोस् दाइ, होइन? मलाई एकदमै गाह्रो भइरहेको छ, साथीले मागिरहेको छ, सधैँ फोन गरिरहेको छ, मेरो इमेज डाउन भइरहेको छ।
म दिन सक्दैन।
त्यसैले गर्दाखेरि तपाईँले जसरी भए पनि मलाई 2 लाख रुपियाँ चाहिँ दिनु पर्यो। म 13-14 दिनभित्र तपाईँको 2 लाख रुपियाँ जसरी भए पनि फिर्ता गर्छु।
म सक्दैन दिन। तिमी यहाँ धेरै नबोल, जाऊ तिमी उठा जा, भाग भाग।
बस्नु बस्नु, तपाईँ बस्नु, धेरै कुरा नगर्नुहोस् कि। धेरै कुरा भन्दा पनि मलाई एकदमै अप्ठ्यारो छ, त्यसैले गर्दाखेरि मैले भनेको जसरी भए पनि 2 लाख रुपियाँ दिनु दाइ, म 15 दिनपछि तपाईँको फिर्ता गर्छु, हुन्छ?
म दिन सक्दैन। अब धेरै नबोल है, म यहाँबाट फेरि धक्का हानेर बाहिर फालिदिन्छु।
तपाईँ जान्ने भएको, मसँग जान्ने भएको, मलाई चिन्नु भएको छ तपाईँले?
अनि तिमी मसँग किन पैसा माग्छौ?
मलाई चिन्नु भएको छ? मलाई चिन्नु भएको छ? को हुँ?
पैसा अनि मैले कहाँबाट दिने?
पैसा तपाईँले जसरी भए पनि दिनुपर्छ।
म दिन सक्दैन।
मिल्ने दाइ भएर मैले भनेको जसरी भए पनि मलाई पैसा दिनुपर्छ, होइन?
जाऊ तिमी, उठ यहाँबाट, हिँड।
नदियो भने गाह्रो हुन्छ, नदियो भने गाह्रो हुन्छ।
म दिन सक्दैन। म किन दिनु?
तपाईँले मलाई चिन्नु भएको छ, तपाईँलाई धेरै अप्ठ्यारो पर्ला, बाटोमा पनि अप्ठ्यारो पर्ला, ठाउँ ठाउँमा अप्ठ्यारो पर्ला। म को हुँ?
म दिन सक्दैन।
पहिला मलाई चिन्नुहोस्, अनि त्यसपछि कारोबार गर। पहिला पैसा देऊ के मलाई, त्यसपछि अनि म 15 दिनभित्र दिन्छु।
ल हुँदैन। तिमी जाऊ यहाँबाट, उठेर जाऊ तिमी।
होइन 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 होइन, धेरै कुरा नगर्नुहोस्, बस्नुहोस् दाइ।
गइहाल।
म राम्रोसँग अझै भनिरहेको छु तपाईँलाई, जसरी भए पनि तपाईँले पैसा दिनु पर्यो, जसरी भए पनि पैसा दिनु पर्यो। 2 लाख रुपियाँ दिनुहोस्, 15 दिनपछि दिन्छु। हेर्नुहोस्, मेरो आत्मा पनि एकदमै भइरहेको छ, एकदमै टेन्सनले गर्दाखेरि खानै खाएको छैन मैले के।
अब पैसा चाहिँ बोटमा फल गरेर दिने, मसित पैसा छैन।
तपाईँले 2 लाख रुपियाँ मैले जसरी भए पनि दिनु पऱ्यो, मैले साथीको दिने हो, 15 दिनपछि मेरो पैसा आउँछ अनि म तपाईँलाई दिन्छु। धेरै कुरा चाहिँ नगर्नुहोस् मसँग, धेरै कुरा नगर्नुहोस्।
म दिँदैन। धेरै तिमी नगर यहाँ मसँग, किन हुनु?
किन मुर्को हो, मुर्को आउँछ, भिड्ने हो, आफूभन्दा ठुलो मान्छे भएर मात्र हो, नत्र चढा हानिदिन्थेँ म।
म किन हुन? हो हो भिड्दै हो।
मलाई चिन्नु भएको छ? चिन्नु भएको छ मलाई?
किन होइन?
2 लाख रुपियाँ जसरी भए पनि तपाईँले दिनु पर्यो।
नै दिँदैन म, के गर्छ?
जे गर्छु के गर्छु पछि थाहा हुन्छ, अहिले चाहिँ म बताउन सक्दैन, 1 घन्टा 2 घन्टापछि बताउँछु।
म किन दिउँला?
मलाई जसरी भए पनि दिनु पर्यो, जसरी भए पनि दिनु पर्यो, जसरी भए पनि दिनु पर्यो।
ल
धेरै हाल्नुभयो गाइस, हाम्रो दाइलाई मजाक गरेको मैले, उहाँ चाहिँ एकदम रिसमा आएर मलाई पिट्नेसम्म हुनुभयो।
ए।
लाइक कमेन्ट सेयर गरिदिनु होला। उता।